सजाक नमस्ते। कुसुन्डा भाषामा पाइने क्रियाको बारेमा म यहाँ केही कुराहरू उल्लेख गर्न चाहन्छु। कुनै काम भइरहेको वा भइसकेको बुझाउने शब्दलाई क्रिया भनिन्छ। वाक्यमा कर्ताले गरेको काम, घटेको घटना, अवस्था वा स्थिति बुझाउने शब्दलाई क्रिया भनिन्छ। क्रिया वाक्यको अनिवार्य घटक हो। क्रियाको मूल रूपलाई धातु भनिन्छ। धातुमा प्रत्यय लगाई क्रियाको व्युत्पादन र रूपायन हुन सक्दछ। उदाहरणको रूपमा राम काम अगन, रामले काम गर्यो। इमागा टाङ चिउ, खेतमा पानी छ। यहाँ अगन र चिउ क्रियाको रूपमा आएको छ। कुसुन्डा भाषाको क्रियाहरूले वाक्यको कर्ताको पुरुष र वचनसँग सङ्गति देखाउने गर्दछन्। यो भाषाको क्रियालाई निम्न प्रकारमा विभाजन गर्न सकिन्छ। पहिलो प्रकारको क्रिया, कुसुन्डा भाषामा पाइने पहिलो प्रकारको क्रियामा धातुमा वाक्यको कर्ता अनुसार क्रियामा निश्चित सर्गहरू प्रयोग भएको हुन्छ। धातु, कर्ता, क्रिया र सर्ग, नेपाली अर्थ। धातु हित, ची हित अदि मैले बोलाएँ, टोक हित आदन हामीले बोलायौँ, नु हित अनि तिमीले बोलायो, नोक हित आनन तिमीहरूले बोलायो, गिना हित अगन उसले बोलायो, गिना मन्ने हित अगै उनीहरूले बोलाए। यहाँ क्रिया हितमा अदि, आदन, अनि, आनन, अगन, अगै जोडिएर आएको छ र यी सर्गहरू कर्ता अनुसार प्रयोग गरिनु पर्दछ। अर्को उदाहरण यहाँ म प्रस्तुत गर्न चाहन्छु। ची हित अडु मैले बोलाउने छु, टोक हित अडक हामीले बोलाउनेछौँ, नु हित अनु तिमीले बोलाउनेछौ, नोक हित अनक तिमीहरूले बोलाउनेछौ, गिना हित अगु उसले बोलाउनेछ, गिना मन्ने हित अगक उनीहरूले बोलाउनेछन्। यहाँ क्रियामा सर्ग अडु, अडक, अनु, अनक, अगु, अगक आएको छ। यी सर्गहरू कर्ता अनुसार प्रयोग गरिनु पर्दछ। यसै गरी दोस्रो प्रकारको क्रिया, दोस्रो प्रकारको क्रियामा क्रियाका रूपहरू पहिले नै निर्मित भएको हुन्छ। धातु, कर्ता, क्रिया। चिटुगुन म आए, टोक टुक्दान हामी आयौँ, नु नुगुन तिमी आयो, नोक नुक्दान तिमीहरू आयो, गिना उगुन ऊ आयो, गिना मन्ने उदै उनीहरू आए। यहाँ टुगुन टुक्दान, नुगुन नुक्दान, उगुन उदै यी क्रियाहरू कर्ता अनुसार प्रयोग गरिएको छ र यी पहिले नै निर्मित भइसकेको हुन्छ। यसै गरी अर्को उदाहरण यहाँ प्रस्तुत गर्न चाहन्छु। चिटुगु म आउनेछु, टोक टुक्दाक हामी आउनेछौँ, नु नुगु तिमी आउनेछौ, नोक नुक्दाक तिमीहरू आउनेछौ, गिना उगु वा गु ऊ आउनेछ, गिना मन्ने गुटाक उनीहरू आउनेछन्। यहाँ क्रिया टुगु, टुक्दाक, नुगु, नुक्दाक, उगु वा गु, गुटाक कर्ता अनुसार प्रयोग गरिएको छ र यी क्रियाहरू कर्ता अनुसार प्रयोग गरिनु पर्दछ।